सम्पूर्णलाई नमस्कार एवं हार्दिक स्वागत छ युट्युब च्यानल पढ्ने घरमा। आज म तपाईलाई नेपालका राष्ट्रिय विभूतिहरू भन्ने सम्बन्धमा रहेर परीक्षाको दृष्टिकोणले एकदमै महत्त्वपूर्ण जानकारीहरू सरलीकृत रूपमा प्रस्तुत गर्ने प्रयास गर्नेछु। आउनुहोस् भिडियोलाई सँगै सुरुवात गरौँ। राष्ट्रिय विभूति सम्बन्धी सामान्य जानकारीहरू। धार्मिक, सांस्कृतिक वा आर्थिक सुधार, युद्धकालीन वीरता, प्रजातन्त्र, साहित्य, वास्तुकला जस्ता क्षेत्रमा राष्ट्रको गौरवमा योगदान पुर्याएका आधारमा राष्ट्रिय विभूति छनौट गरिन्छ। नेपालका राष्ट्रिय विभूतिहरूको उपाधि मरणोपरान्त मात्र प्रदान गरिन्छ र यो नियमित उपाधि वा पुरस्कार होइन। हालसम्म 18 जनालाई राष्ट्रिय विभूतिमा सूचीकृत गरिएको छ, जसमा प्राचीन र मध्ययुगीन कालका व्यक्तिहरू पनि समावेश छन्। यो त भयो राष्ट्रिय विभूति सम्बन्धी सामान्य जानकारी। अब लागौँ अन्य जानकारीतर्फ। नेपालका राष्ट्रिय विभूतिहरू सम्बन्धमा हेरौँ। नेपालका राष्ट्रिय विभूतिलाई यसरी सूत्रबद्ध रूपमा याद गर्न सकिन्छ। बुद्धले 80 पटक जनकलाई निको र रामलाई अमर बनाए भन्ने छ एउटा। त्यस्तै गरी अर्को छ, पृथ्वीमा भावीको बलवान मोतीको शङ्ख पासमा राखी महान बन्ने भक्तिको जय होस् भनेर। यी दुईवटा लाइनहरू दिएको छ। यसबाट हामीले 18वटा राष्ट्रिय विभूतिहरू याद गर्न सक्छौँ। यहाँ दिएको बुद्धले 80 पटक भनेको छ, जहाँ बुद्ध भनेको चाहिँ गौतम बुद्ध हो। त्यस्तै गरी 80 अर्थात् अबाट अंशुवर्मा र सीबाट सीता रहेको छ। त्यस्तै गरी जनकलाई निको भन्ने रहेको छ, जहाँ जनक भनेको चाहिँ राजर्षि जनक हो भने निको अर्थात् अरनिको भनेर याद गर्न सकिन्छ। त्यस्तै गरी रामलाई अमर बनाए अर्थात् राम भनेको चाहिँ रामशाह र अमर भनेको चाहिँ अमरसिंह थापा। अर्थात् यसरी बुद्धले 80 पटक जनकलाई निको र रामलाई अमर बनाएबाट 7वटा राष्ट्रिय विभूतिहरू याद गर्न सकिन्छ। त्यस्तै गरी हेरौँ, यहाँ अर्को दिएको छ पृथ्वीमा भावीको बलवान भनेको छ, जहाँ पृथ्वी भनेको चाहिँ पृथ्वीनारायण शाह हो। त्यस्तै गरी भावी अर्थात् भाबाट चाहिँ भानुभक्त आचार्य र भीबाट भीमसेन थापा भनेर याद गर्न सकिन्छ। त्यस्तै गरी बलवान भनेको छ, जहाँ बल भनेको चाहिँ बलभद्र कुँवर र वन अर्थात् वन भनेको श्री 5 त्रिभुवन, त्रिभुवनको पछाडि वन रहेको छ, यसबाट पनि वनलाई याद गर्न सकिन्छ। त्यस्तै गरी मोतीको शङ्ख भनेको छ, भनेको मोती भनेको मोतीराम भट्ट र शङ्ख भनेको शङ्खधर साख्वा। त्यस्तै गरी पासमा राखी भनेको पासाङ लामु शेर्पा, महान अर्थात् महानबाट चाहिँ महागुरु फाल्गुनन्दलाई याद गर्न सकिन्छ। त्यस्तै गरी भक्तिको जय होस् अर्थात् भक्ति भनेको चाहिँ भक्ति थापा र जय भनेको जय पृथ्वीबहादुर सिंह। अर्थात् यसरी पृथ्वीमा भावीको बलवान मोतीको शङ्ख पासमा राखी महान बन्ने भक्तिको जय होस् भन्नेबाट 3 6 9 10 11वटा राष्ट्रिय विभूतिहरू याद गर्न सकिन्छ। यी त भए 18वटा राष्ट्रिय विभूतिहरू जसलाई सूत्रबद्ध रूपमा प्रस्तुत गरिएको थियो। अब हेरौँ पछिल्ला 5 राष्ट्रिय विभूतिहरू जसलाई कुन मितिमा घोषणा गरिएको थियो। 14औं राष्ट्रिय विभूतिका रूपमा शङ्खधर साख्वा, जसलाई 2056 साल मङ्सिर 2 गते घोषणा गरिएको थियो। त्यस्तै गरी 15औं राष्ट्रिय विभूतिको रूपमा पासाङ लामु शेर्पालाई 2059 साल वैशाख 10 गते राष्ट्रिय विभूति घोषणा गरिएको थियो। त्यस्तै गरी 16औं राष्ट्रिय विभूतिका रूपमा महागुरु फाल्गुनन्दलाई 2066 साल मङ्सिर 16 गते घोषणा गरिएको थियो। त्यस्तै गरी 17औं राष्ट्रिय विभूतिका रूपमा भक्ति थापालाई 2078 साल असार 14 गते घोषणा गरिएको थियो। त्यस्तै गरी अन्तिम अथवा पछिल्ला 18औं राष्ट्रिय विभूतिका रूपमा जय पृथ्वीबहादुर सिंहलाई 2079 साल असार 6 गते राष्ट्रिय विभूति घोषणा गरिएको थियो। यी त भए राष्ट्रिय विभूति सम्बन्धमा परीक्षाको दृष्टिकोणले एकदमै महत्त्वपूर्ण जानकारीहरू। मलाई लाग्छ 18वटा राष्ट्रिय विभूतिहरू तपाईहरूले सजिलैसँग याद गर्नुभयो होला। आगामी दिनमा पनि यस्ता खालका भिडियोहरूले क्रमशः लिएर आउने बाचा गर्दै यतिन्जेल भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई विशेष धन्यवाद। भिडियो मन परेमा लाइक, सेयर तथा सब्सक्राइब गर्न नबिर्सनुहोला भन्दै आजको यस भिडियोबाट म पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।